छैन लफङ्गा भइहिँड्छ, गाउँमा सोझो मान्छे भेट्यो खालि दुःख दिन्छ। यो काम गर भन्दाखेरि हुन्छ मात्र भन्छ, गाउँ समाजको माझ खालि सोझो मात्र बन्छ। 420 खालि गाउँमा हल्ला गरी हिँड्छ, गाउँमा सबलाई पारिसक्यो हल्ला गरी दिक्क। आयो नि है आयो लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420।
ओहो बुने, मैले त टन्नै पैसा जितेँ त मोबाइलमा।
जितेर के हो त दाइ, त मोबाइलबाट पैसा आउँदैन।
हुन नि हो, यो मोबाइलबाट पैसा झर्ने भए त आफूलाई यहाँ कस्तो बोलासियो। कहाँ मुन्ट्या हो दिदी पनि? कता हो कता दिदी? ए, दिदी आइपुग्नु भयो?
आइपुगे।
ए भोक लागेर कस्तो भइसक्यो, भात पकाउनु न, यसो मिठो मिठो खानेकुरा केही छैन खाम न।
ल म भित्र गएर पकाउँदै गर्छु, तिमीहरू गेम खेलेरै बस है त। फेरि सघाउन आउने तिमीलाई पर्दैन, म आफै पकाउँछु है।
जित्यो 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 है दिदी, जित्यो
ल खेल खेल गेम खेल। भाइहरूलाई भोक लाग्यो भन्छन् कसै गरी, के गर्ने होला, पिठो पनि छैन, ला चामल पनि एक दाना पो छैन त, के गर्ने होला अब, कसरी पकाएर खाँदिने तिनीहरूलाई मैले। गाउँमा वडा अध्यक्ष आएको छ भन्थे, यसो सापट मागेर ल्याउनु पर्यो, के गर्ने होला।
जित्यो, अझै जित्यो। अब चाहिँ दिदीले भात पकाइन्छ, मस्त खान्छ, फेरि गेममा पैसा जितिन्छ। हेर है बहिनी।
ए भाइ बहिनी हो, म यसो वडा अध्यक्षकोमा पुगेर आउनु पर्यो।
हजुर
हिजो राति अर्जेन्टी फोन गरेको थियो, भेट्न आउनु भन्दै थियो। अब अर्जेन्टी नै होला, अब म जस्तो मान्छेलाई त्यो सानोतिनो काममा बोलाउँदैनन् के यो गाउँमा, त्यही भएर म यसो पुगेर आउँछु, तिमीहरू गेम खेलेरै बस्दै गर है, म आइहाल्छु ल।
गर्दैनन् दिदी, गर्दैनन् हो। ए वडा अध्यक्षको घरमा पो जाने? ल दिदी पनि गइहाल्नु भयो पुने होइन। अब दिदीले भात पाकिसकेपछि मलाई एकचोटि मिस कल गर्दा नि हुन्छ, फोन गर्दा नि हुन्छ। म चाहिँ गाउँतिर डुल्न गएँ। अब ल म लागेँ पुने।
दिदी पनि जानुभयो, दाइ पनि जानुभयो, म एक्लै भएँ। दिदीले फोन गरिहाल्नुहुन्छ भात पकायो भने म नि जान्छु।
होइन केटा हो, अस्ति त्यो जगल्टेले फोन गरेर नराम्रोसँग थर्का त होइन, त्यो साँच्चीको त्यो डन हो कि डकी हो? ल यहाँ बसेर छलफल गरौँ त केटा हो। ल बसौँ। होइन केटा हो, हाम्रो बागेमा त एउटा गर्लफ्रेन्ड पनि लेखेको छैन हो क्या हो?
तेरो टाउको फुटाएर हेरौँ, गर्लफ्रेन्ड छ कि छैन देखिहाल्छ नि त्यहीँ।
होइन केटा हो, यो टाउको फुटाउनु कुरा पनि छोडिदिया हो, गर्लफ्रेन्डको कुरा पनि छोडिदिया हो। बरु एउटा राम्रो उपाय मतलब गरौँ, पैसा कमाउनु उपाय।
के
पैसा कमाऊँ, केटी त आफसे पछि लगाइहाल्छ नि।
हो त है?
बरु पैसा कमाउनुतिर लागौँ।
जहाँ पैसा त्यहीँ केटी। हामी टन्न मिहिनेत गरेर पैसा कमाउँ है, त्यसपछि त हाम्रो पछि त केटी त स्वाइँ स्वाइँ लगाइहाल्छन् नि।
पैसा चाहिँ कमाउने, तर कसरी?
तल वडा अध्यक्षको घरमा जाउँ, अस्ति हामीले भोट दिएर उसलाई जिताएका छौँ, उसँग गएर काममा उसले काम दिइहाल्छ नि।
त्यही त, ल जाउँ न त, ल ल जाउँ ल।
ल जाउँ।
ल।
कहाँ गयो जुरेली? ए भाइ यता सुन, यता सुन।
किन सुन्ने तेरो कुरा मैले?
ए सुन न, के सुन,
सुन्ने भए तेरो कुरा सुनिदिन्छु, के हो भन।
त्यो तिनजना लफङ्गाहरू कता मुन्टेछ देखेनौ?
तैँले मेरो कुरा सुन भने हो, सुनिदिएँ म हिँडेँ।
हे भगवान्, भोटेको बुद्धि पछाडि आउँछ भनेको थियो। उसलाई मैले सुन मात्र भनेको, सुनेरै मात्र गयो। भन भने भए पो भन्नु उसले। अब कसलाई सोध्ने होला यो गाउँमा? त्यत तेरिका।
हेर न भाइ, यो बाटो त कोही पनि आउँदैन। एउटा टिकटक बनाएर यसो फेसबुकमा हाल्न पाए भाइरल हुन्थ्यो। कस्तो बाटो रहेछ, अलच्छिने बाटो, कोही आउँदैन। के गर्ने अब, तिमी र म नै बनाउने हो त? कस्तो टिकटक बनाउनै पाएन आज फेरि, यो बाटो कोही आउँदैन। भाइ उता हेर त, एउटा मान्छे आउँदैछ है, तिमी त्यहाँ गएर भिडियो खिच्दै गर, म त्यो टिकटक बनाउँछु। जाउ जाउ जाउ। ओए कहाँ हिँडेको?
उ गरेर जोके त भन्दाखेरि जा हिँडे पनि के मतलब हो?
म रत्न पार्क जानुपर्ने, हेर्नु न दाइ, मसँग भाडै छैन, मलाई 20 रुपियाँ भाडा दिनु न
उ गरेर जाँदा भइगयो नि, हिँडेर जाँदा भइगयो नि, जोके त भन्दाखेरि रत्न पार्क त्यहीँ त हो नि।
प्लिज दिनु न दाइ, मसँग भाडा छैन कि, प्लिज छिटो दिनु न। म रत्न पार्क जानुपर्ने, रत्न पार्कबाट पनि टाढै जानुपर्छ।
मसँग होइन, मसँग पनि पैसा नि, तिमी उ गरेर जाऊ।
ए दिनु न दाइ, होइन दाइ दिनु न प्लिज, दिनु न। हेर्नु न आज मलाई कस्तो आपत परिरहेको छ, छिटो प्लिज दिनु न दाइ, तपाईँलाई त धर्मै हुन्छ।
गाउँमा मान्छे नि कस्ता कस्ता भेटिन्छन्, उ गरेर पैसा नभए बेलामा
ए छिटो दिनु न दाइ, कस्तो खालको मान्छे रहेछ, छ्या।
उ गरेर जोके त भन्दाखेरि अब।
उ गरेर ल ठिकै छ नि त, ठिकै छ नि त।
अलिकति भए हुन्छ।
उ गरेर ल तिमीलाई ल जोके त भन्दाखेरि ल लैजाऊ ल।
दाइ सरी ल, त्यहाँ हेर्नु त मैले एउटा टिकटक बनाएको के भाइरल हुन्छ कि भनेर, सरी है दाइ।
उ गरेर मान्छे कहाँ हिँडेको मान्छेलाई, बिजी मान्छेलाई यतिखेर कहाँ पुगिसक्दै उ गरेर किन चाहिँ अल्मल्याएको जोके त भन्दाखेरि आएन हो नि त। कस्ता कस्ता मान्छे भेटिन्छन् उ गरेर। यो गाउँ पनि कस्तो खालको रहेछ।
होइन हौ गुन्डाको नाइके, हाम्रो गाउँमा लफङ्गाको बिग बिगी भए बेला कहाँबाट आउँछ यो गुन्डाको नाइके फेरि?
हेरे बुढा, त्यो मुख चाहिँ नागमुनि राखेर बोल्ने, नत्र बुढो हड्डीले दुःख पाउलास्, पेट्याक्क भाज्लास् नि फेरि।
तैँले मेरो यो हड्डी के बारीमा रोपेको मकैको ढोड सम्झेछ र कट्याक्क भाट्नलाई?
काशी जाने बेलामा यस्तो ह्यान्डसमहरूसँग न्यु खोजेर बस्छ। जाऊ आफ्नो बाटो लाग, म पनि आफ्नो बाटो लाग्छु।
म सुन सुन्नु सुन, त मलाई दारू खाने पैसा ले है, म आफ्नो बाटो लाग्छु क्या, ले न।
लु भो, त जस्तो काशी जल्ला बेलाको बुढालाई मैले दारू खाने पैसा दिएर मलाई चिजको खोरमा छिर्नु छैन, आफ्नो बाटो लाग्छ, खालि पैसा।
तँ पनि लाएन त, नदिएन भाइ आफै खान्थिस् होला, मलाई कहाँबाट दिन्थिस् त तैँले? ए आयो गुन्डाको नाइकी यार, जब एक गिलास दारू खाने पैसा लिएन भन्दा दिँदो रहन्छ। अब यसलाई मैले जानेको छु कसरी टिरिक म ठिरिक लगाउँछु भन्ने कुरा अब मलाई थाहा। ठिरिक अब मेरो ठिरिकले यो ढल्यो ल, ढल्यो ढल्यो।
ओहो दुर्गा, के छ तिम्रो खबर?
ठिक छ।
ए अनि कता हिँडेको नि?
म त घर जान लागेको नि, बुवा आउनुभएको छ अरे हिजो बेलुका।
ए हो र? अनि त्यो विपना खोइ त हिजो देख्दिनँ त, रिसायो क्या अस्तिको कुराले?
विपना उसको दाइले बोलाउनु भएको थियो सर, अनि सर गएको छ, मलाई अस्ति भन्दै थियो अब म 2-4 दिनपछि आउँछु भनेर, अनि रिसाएको छैन, म आएपछि भनिदिन्छु नि है।
ए हो र, हुन्छ।
अहिले बुवाले कराउनुहुन्छ, जान्छु ल।
ए हस् हुन्छ।
ल
हे तेरिका, अब पाहुनालाई त उहाँ ओडा अध्यक्षले बोलाएको छ, अर्जेन्टी काम पर्यो भनेर आएँ, चामलै छैन, कसरी भात पकाउने होला, के खुवाउने होला त तिनीहरूलाई? ओडा अध्यक्ष फेरि लोभी छ कि के छ, चामल दिने हो कि नदिने हो पैँचो। अब बोराका बोरा चामल मागे होइन कि, अलिकति चामल माग्नलाई देला नि, जाने पर्यो।
जोके त भन्दा सबैना बाख्रा उकाली लाग्यो। ए चुल्टी, जोके त भन्दा उ गरेर भुइँचाले आयो जस्तो गरेर हिँडेको छस् त।
ए मैले भुइँचालो ल्याए पनि, असिना पानी पारे पनि, चट्याङ्गै परे पनि यहाँलाई के मतलब ह? जिम्बलको गोठालो
ओइ अहिले उयो गरेर उ गरिदिन्छु अनिखेर जिमल गोठालो भनिदिइरहेछ। जोके त भन्दा उ गरेर जिमलका शाखा सन्तान सबैलाई खरे खोलाले बगाइसक्यो। जोके त भन्दा उ गरेर मैले काम छोडिसकेँ। अब जोके त भन्दा उ गरेर मलाई ऊ त्यो जिमलको चाहिँ उ गरेर गोठालो भन्ने होइन है चुल्ठी।
जिम्बलेका खलकलाई खोलाले बगाए पनि, नरमा पुरे पनि, ढलले बगाए पनि मलाई के मतलब? बेला न बेला हिँड्ने मान्छेले मुढा परेर मर्छ असती, छोड्दे बाटो।
जोके त भन्दाखेरि उ गरेर उयो गरिदिन्छु अनि ए यो गाउँमा नि कस्ता कस्ता मान्छे बस्छन्, उ गरेर ऊ कहाँ हिँड्न लागेको मान्छेलाई कसले कहिले कसले अल्मल्याएको छ, कहिले कसले अल्मल्याएको छ। जोके त भन्दा उ गरेर।
वडा अध्यक्षज्यू नमस्कार।
ए नमस्ते नमस्ते, भाइहरू बसौँ न यता।
हस् वडा अध्यक्षज्यू, यहाँ पानी मिल्छ?
ए मिल्छ मिल्छ, बसौँ यता, जता अट्छ बसौँ।
ए हस्, यसो हजुरसँग केही सल्लाह गरौँ कि भनेर आएको।
ए के सल्लाह थियो? मैले गर्ने कुरा मैले हुन सक्ने सहयोग त म गरिहाल्छु बाउ।
अब हेर्नुहोस्, अब हामी तिनजना ए गाउँमै लफङ्गा स्टाइलले घुमेर बसिएका छौँ है, हामीलाई चाहिँ काम दिनु पर्यो हजुरले के।
ए तिमीहरू के काम गर्छौ त? ल भन ल, के काम गर्छौ?
हामी जे काम भए पनि गर्छौँ।
ल ल। ए छोरी यता आऊ त।
हजुर बुवा। हजुर।
ल भित्रबाट त्यो लुगा, मेरो लुगाहरू र त्यो जुठा भाँडाहरू सबै त्यो बाहिर निकालिदेऊ र पछि गएर त्यो यिनीहरूले त्यो काम सिद्धाएपछि र डोको र नाम्लो हैँसिया पनि निकालिदेऊ। त्यो बारीमा त्यो घाँस काट्नुहुन्छ, गाईलाई घाँस हाल्नुहुन्छ, यो सबै काम गर्छन् रे यिनीहरूले।
ए हस् बुवा।
ए वडा अध्यक्षज्यू, तपाईँको भाँडा माझ्ने देख्नुभयो हामीलाई?
तपाईँको घाँस पनि तपाईँ आफै काट्नु, भाँडा पनि आफै माझ्नु। के तपाईँलाई हामीले यही मतलब भाँडा बाँध्नलाई घाँस काट्नलाई तपाईँलाई भोट दिएर हामीले जिताएको हो? तपाईँले के सोध्नुभयो? तपाईँ आफ्नो काम आफै गर्नु, हामी गर्दैनौँ।
हेर्नुहोस् वडा अध्यक्षज्यू, अब अर्को वर्ष चुनाव आओस् न, तपाईँलाई कसरी रोडमा उतारो पार्नुपर्छ भनेर हामीलाई पनि थाहा छ होइन केटा हो?
हो।
हेर्नुहोस्, तपाईँको यो घाँस सास 10 ढोका लुगा सुगा यता धुनी सुनी काम खोज्न आएको हामी होइनौँ। कुरो बुझ्नुभयो तपाईँले? हेर्नुहोस्, हामीलाई त राम्रै गाउँमा यसो यताउता काम मिलाउनुहुन्छ कि भनेर पो हामी आएको त। ल घाँस काट्ने, गाईको गोबर सोर्न जाने, 10 ढोका लुगा धोरे, यता कुरा हामीलाई पर्दैन। यहाँ केटा जाउँ, याद गर्नुहोस् कसरी उतान टाङ पार्नुपर्छ फेरि।
भयो बुवा, किन यिनीहरू झगडा गरेर हिँडिरहेछन्?
ए अब यो काम गर्छु भनेर आएका केटाहरू फेरि अब अहिले आएर के यस्तो यता र त्यता कुरा गर्छन्, यस्तै त हो नि छोरी, के हेर्नु।
तपाईँले बनाएको कार्यकर्ता नि त्यस्तै छन्, अनि कस्तो गर्छन् त?
यसरी घोचेर नभन नि छोरी, यो माथि निकायबाट नै यस्तै नै चलिरहेको छ। यो काममा मैले के गर्ने छोरी?
होइन हो केटा हो, त्यो हामीलाई त्यो वडा अध्यक्षले के साह्रो हेपेको, त्यसैलाई भोट दिएर जिताउनु छ, त्यसैको दुनियाँ थरी काम गरिदिन्छ, त्यही पनि काम खोज्दैनौ है भन्दाखेरि कामै खोज्नु सक्दिनँ, कामै दिन्न भन्छ बा। मलाई त हेर यसो काल्पनिक ढङ्गमा त टरिङ कि हान्ने हान्ने जस्तो लाग्थ्यो। वा चुचे होइन त यो 2 हप्तासम्म त कता भएर आएको है?
ओहो, जोकेता भन्दाखेरि म चाहिँ जोकेता भन्दाखेरि उ गरेर त्यो जिमलकोसँग शाखा सन्तानसँग जोकेता भन्दा उ गरेर हिसाब किताब गर्नु भनेर गएको थिएँ क्या। जोकेता भन्दा उ गरेर अनि उ गरेर आएको नि।
ए है ल ठिक छ। अब चाहिँ हेर केटा, हामी त पहिले पहिले सम्धि ढोक गरे मान्छे, अहिले पनि सम्धि ढोकै गरौँ न है।
जोकेता भन्दा उ गर्ने नै हो त। ल उ गरौँ ल।
ल केटा, तिमीहरू त्यो अलिक पछि पछि ल है।
ल जोके Side side side.
ल अब हामी सम्धि ढोक गर्छौँ है त। त अलिकति पछाडि जा त, म पनि पछाडि आउँछु है त।
ल ल ल जोकेता भन्दा उ गरेर ल एकदम राम्रोसँग है ल जोकेता भन्दा उ गरेर।
ल ल ल 1 2 3 ल आइज।
तिमीहरू चाहिँ सम्झिएर गर्दै गर, हामी चाहिँ लाग्यौँ।
यिनीहरू सम्झी चाहिँ खतरा रहेछ है, सम्झी गर्दै गर्दा हामी चाहिँ हिँड्यौँ।
अँ हो, हामी जाउँ।
ल
ओइ गाईको अनुहार पऱ्यो गोरु, बरु त्यो जिमलको बुढीलाई यसो घुमाएर हिँडे भइहाल्थ्यो नि। बेकाना हाम्रो सम्धि ढोकलाई तैँले पटक्क पारेर डिस्टर्ब गरेको नि त तैँले।
जिम्मलको बहिनी हराएर कहाँ कहाँ पुगिसक्यो कि फोकडा मान्छेको यहाँ ढाड दुख्ने ताले हानेर।
ल हिँड्छौँ। ए मान्छेलाई खालि डिस्टर्ब गरेर मरिहाल्यो नि आज त।
ओइ गुलेली, जोकेता भन्दा उ गरेर जहिले पनि जोकेता भन्दा सम्झी रोग हाम्रो डिस्टर्ब गर्नु त यहाँ आइपुगेर चाहिँ चरा मार्न जान्छ एउटा कहाँ सम्झी रोग गर्ने ठाउँमा डिस्टर्ब गर्न आइपुगेको त। जोकेता भन्दा उ गरेर चरा मार्न जा।
तेरो अनुहार देखेर चरा सबै सरेपछि के को चरा मार्नु मैले?
जोकेता भन्दा अहिले उ गरेर उ गरिदिन्छु अनि हिँड चुप लागेर। जोकेता भन्दा उ गरेर उ गरेको छ उ गरेको छ।
अब सहरबाट एउटा राम्रो केटा आएको छ छोरी, अब बिहा गर्नुपर्छ तिमीले।
म बिहे गर्दिनँ बुवा, म त तपाईँलाई पालेर बस्छु, यत्रो धन सम्पत्ति छ, म त अहँ नाइ बिहे गरेर जाँदिनँ।
वडा अध्यक्षज्यू नमस्कार।
नमस्ते नमस्ते चुल्ठी नानी, के कारणले आएको भयो? बस्नु बस्नुहोस्।
हस् वडा अध्यक्षज्यू, कसको बिहेको कुरा गर्नुभएको?
ए छोरीको बिहेको कुरा गरेको।
ए नानी ठिकै त भन्दै हुनुहुन्छ नि बाले, हुर्केकी चेली यसरी घरमा त्यसरी बस्नुहुन्न, मजाले बिहे गरेर गएर घर गएर खानुपर्छ नानी।
ए हो र? अनि तपाईँले चाहिँ यत्रो उमेरसम्म चाहिँ किन बिहे नगर्नु भएको नि दिदी? मलाई त बिहे गर गर भन्नुहुन्छ, म भन्दा दिदी होइन र तपाईँ?
ल ल छोरी, अब यो कुरा छोड। अनि चुल्ठी नानी के गर्न आयो?
के हुनु र वडा अध्यक्षज्यू, घरमा पाहुना आएका छन्, चामलको एक गेडो छैन घरमा, त्यही भएर यसो चामल सापट दिनुहुन्थ्यो कि भनेर म त सापट माग्न आएको वडा अध्यक्षज्यू।
ए कुरो त राम्रो हो चुल्ठी नानी, मेरो घर नि चामल सिद्धेर बिहानदेखि खानै पकाएको छैन, के के गरेँ कसो गरेँ, अब म बजार भर्खर लिन जान लागेको, अब के गर्ने भए त म तिमीलाई पठाइदिन्थेँ चामल।
हो रहेछ, संसारमा गरिब हुनु जस्तो नराम्रो केही होइन रहेछ। एउटा दानो चामलको लागि साह्रै दुःख पाइयो। हस् त वडा अध्यक्षज्यू।
नमस्ते नमस्ते।
बुवा दिनुभएको भए हुन्थ्यो नि यसले चामल।
यिनीहरूलाई कुन केलाई मासु पैसो दिनु र कुन के लिनु भनेको एउटै कुरा हो कि छोरी, हिँड्न भित्र जाउँ।
हेर केटा, तिनीहरूको सम्झी ढोक त खतरा रहेछ नि।
होइन केटा, सम्झिएको कुरा छोडिदे, त्यो वडा अध्यक्षले हामीलाई काम दिन्छु भन्थ्यो, काम पनि दिएन, अब के गर्ने?
तिमी कता हिँडेको? दाइ त आएको छैन नि।
यसो गाउँ घुम्न नि, दाइ आउनु भएको छैन।
होइन हो, मैले तिम्रो दाइलाई चाहिँ माने, एकदम खतरा।
मेनु, अनि हामी घुम्न चाहिँ कहिले जाने नि?
यस्तो दारी पालेको बुढोसँग के जान्छु हो, बरु मसँग हिँड न।
कोसँग जाने भन्ने कुरा म पछि भन्छु, अहिले चाहिँ म गएँ, बाई।
तैँले गर्दा फेरि दोस्ती टुट्ला नि, साथीको गर्लफ्रेन्ड भान्न खोज्ने।
होइन, यति राम्री केटी पाएपछि त गर्लफ्रेन्ड के अरे दोस्ती टुटे पनि केही मतलब छैन हौ मलाई, यति राम्री गर्लफ्रेन्ड पाएको छु।
लु लु जेसुकै होस् जाउँ अहिले।
जाउँ।
केटी हो, यस्तो पाराले भएन यार, अब हामीले केही काम गर्नु पर्यो के।
हेर केटी हो, अब हामी टिकटक बनाउनु पर्छ। टिकटकबाट भाइरल भयो भने त हिरोइन पनि हुन्छ। म त यति यतिको लुगा लाएर नि हिँड्छु भाइ।
हे यसलाई चाहिँ जहिले टिकटक टिकटक, अरू केही सिकौँ न।
तिमीहरू जेसुकै गर, म त टिकटकै बनाउँछु।
टिकटक सिकटक छोडिदियो केटी हो, अब हामीले नयाँ काम सुरु गर्नु पर्यो।
होइन के हुँदैछ यहाँ, के बनाउने कुरो हुँदैछ बहिनी यहाँ?
के हेर्न दाइ?
ए तिम्रो
दाइ पो हो? हो नि, मेरो दाइ हो।
ए तिम्रो साथी पो भइसक्यो हो। ल ल, यसको उपलक्ष्यमा चुइगम खाएर मुख मिठास पार्नु ल। ए चुइगम ल्याइदिएछ नि मैले। ल ल, साथीलाई पनि, बहिनीको साथी हो नि फेरि, मेरो त हुनै बाँकी छ।
Thank you.
Thank you. तिम्रो दाइको चाहिँ कपाल चाहिँ हो क्या।
यही कपालमा त कतिको। ल तिमीहरू बिस्तारै आउँदै गर, म लागेँ ल बुने।
बाई।
दिदी नमस्ते।
नमस्कार भाइ।
अनि कस्तो निराश भएर हिँड्नु भएको कता नि?
कहाँ हुनु र बाबु, वडा अध्यक्षकोमा गएर आएको। हामीलाई त एक मुठीको पनि सोचेन बाबै, चामल पैसा मागेको छैन भनेर पठाइदिए।
सबै त्यस्तै हुन्छ, जब भोट चाहिन्छ तब ठुल्ठुला कुरा गर्छन्, जब हामीलाई पर्छ नि अनि तब मुसु लुकाएर दुलोभित्र लुक्छ नि, सबै यस्तै हुन्छ दिदी, टेन्सन नलिनु।
अनि बाबु कता जान लाग्नु भयो?
तल बजारसम्म जाउँ कि भनेर दिदी।
ए बाबु बजार जान लाग्नु भएको रहेछ, बरु गाह्रो मान्नुहुन्न भने त्यो 1 केजी जति ढुटो ढुटो खालको त्यो चिउरा पाइन्छ नि बाबु, त्यो ल्याइदिनु न बाबु। है
सस्तो किन दिदी, ताइचिनको राम्रै चिउरा ल्याइदिन्छु नि दिदी म।
ताइचिनकै ल्याइदिने?
अँ ल्याइदिन्छु नि दिदी।
कठै बरा पराई नै आफ्ना हुन्छन् भन्थे, हो रहेछ। लु बाबु धन्यवाद हजुरलाई, कल्याण गरून् भगवान्ले तपाईँको। यसलाई पनि कुन चाहिँ नचिने हो र, अब अत्तर छर्केर मगमग मगमग बास्ना आउने भएर हिँडेको छ। तरुण भेट्न जान्ला होला, तरुण भनेपछि मक्ख पर्छ यो केटो। ल्याइदा ल्याइदिए ओ टाइचिन चिउरा। अब आफ्नो समस्या आफैसँग छ, आश गर तर भर चाहिँ नपरे चुल्ठी। ठिकै छ।
ओहो मिस के छ हालखबर हौ?
के को मिस नि, छोरी भन्नु नि।
छोरी त भन्या भने यो भाग्यले साथ नदिएर मात्रै हो, नत्र भने के गरौँला भन्ने सोचाइ छ मलाई।
हेर पिण्ड खाने बेला भएको छ बुढो, तिमी त 15 दिनभन्दा उता बाँच्दै बाँच्दैनौ।
15 दिन भनिदिरहेछ मलाई, यहाँ 80 पुगेर यत्रो चौटा खसीको मासु ल्याम्म खाउला भन्ने सोचाइ छ। 80 15 दिन रे यार।
तिमी त 15 दिनबाट उता बाँच्दैनौ क्या बुढा।
होइन दारी त फुल्या छैन, यसले त 80 पो भनिदियो, 15 दिन बाँच्दैन भनी दाइ।
लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420।